तपाईँहरूको भिडियो जसरी सामाजिक सञ्जालमा आइसक्यो, त्यस पछाडि त वाह बालेन शाह तिम्रो करतुत देखियो, यी गरिबहरूलाई तिमीले यसरी पीडा दिने भनेर बालेन शाहलाई गाली गरेका छन् नि त। यो हिजोकोदेखि यस्तै गरेर तपाईँहरू बेच्दै भाग्दै गर्नुहुन्थ्यो कि अथवा अहिलेको नयाँ सरकार आएर उठाएको हो कि, यो गल्ती चाहिँ कसको?
होइन, यो उहाँलाई गाली गर्नु उनी हो, त्यो
तपाईँहरूले मकै बेचेको कतै कर तिर्नु भएको छ अथवा यो कतै दर्ता गर्नुपर्छ, तपाईँले ठाउँ किन्न पर्छ कि पर्दैन?
मकै बेचे, मकैको त छैन।
त्यहाँ बेच्ने पर्दैन?
पर्दैन पर्दैन पर्दैन,
त्यसरी त जो पनि मन लाग्यो भने त्यहाँ गएर बाटोमा व्यापार गर्न पाउँदो रहेछ, पाउँछ।
पाउँछ पाउँछ पाउँछ, बाटो पाउँछ।
त्यही हो तपाईँहरूले त्यसरी बाटोमा यसरी व्यापार गरिरहँदा त हिँडडुल गर्ने मान्छेलाई यताउता गर्ने मान्छेलाई त गाह्रो भयो नि त।
गाह्रो भयो त्यो
जुन बाटोमा यसरी व्यापार गरेर बसिरहनु भएको छ त्यो ठिक हो कि गलत हो?
एक कुराले अब खान नपाउनेहरू पछि ठिक हो होइन। त्यो खाना अब हामीलाई पुग्दैन, 6 महिनालाई पुग्छ, 6 महिना पुग्दैन होइन, पुग्दैन।
तपाईँले खान पुग्छ कि नै घरमा? तपाईँलाई खान पुग्दैन? तपाईँको मकै त लैदियो नि त। अब तपाईँ के गर्नुहुन्छ?
अहिले अब महानगरपालिकाले मलाई कारबाही गर्छ भयो भन्नुभयो नि, जुन अब जे जे अब खान नभएर रोटा आएको हो, अब खान नभएपछि रोटा आउँदाखेरि अब कारबाही गरे जेल बस्नु पऱ्यो बसौँला। दुईवटा छोरा छन्, हामी बुढाबुढी छन्, जहाँ जानुपर्छ जान्बुला। मेरो सामान नआएको 5 पटक भयो, 5 पटक भयो नआएको चाहिँ सामान गाडा सबै नआएको लगेको 5 पटक भयो यो पालिमा।
ए तपाईँको सामान उठाएको 5 पटक भयो। ए अब तपाईँहरूलाई के गर्नुपर्छ सरकारले?
अब हामीलाई त्यसै खुला ठाउँ एरिया एरिया छुट्याएर अलिक फरक हुने ठाउँमा दिनुपर्छ, त्यति भयो।
फेरि सरकारी जग्गामा नि मान्छे नहिँड्ने भयो भने त तपाईँहरूको व्यापार नहोला नि त फेरि।
व्यापार हुँदैन, यिनी ठाउँै चाहियो।
तपाईँ जस्तै त्यो ठाउँबाट कतिजनाको त्यसरी सामग्री उठाइदियो महानगरले?
मेरो मात्रै उठ्दैन, मेरो मात्रै त्यो दिन अब मलाई नि उठाउने सोचले आएको रहेछन् उनीहरू जस्तो लाग्छ।
किन नि तपाईँको मात्र, अरूको थिएन नि त्योमा?
हालले अथवा मकैले गाडीमा हो कि मान्छेलाई हो थाहा छैन, म बेहोस भएको थिएँ भएको कुरा।
ए त्यति बेला तपाईँ बेहोस हुनुभएको
बेहोस भएँ म, मलाई केले केले यो घुमायो क्या, यो त्यो घुमाएको कारणले मैले केलाई हाने मलाई थाहा नै छैन। यहाँ पोलेको दाम छ कि मलाई यहाँ पोल्यो तिनीहरूले।
थियो? यसै बिचमा पूर्व माननीय मन्त्री मोहन बस्नेतले उहाँलाई रु 51,000 सहयोग गर्नुभएको छ, होइन त?
हजुर 51,000 दिनु हो, उहाँलाई धन्यवाद छ,
51,000 सहयोग दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। पछिल्लो समय सामाजिक सञ्जालमा यो दृश्य यत्रतत्र सर्वत्र भइरहेको छ। हामी यो भिडियो कसैको समर्थन वा कसैको विरोध गर्न बनाएका होइनौँ। एक गरिबले बाटोको छेउमा मकै पोल्दै बेच्दै गरेको अवस्थामा त्यो मकै उठाएर महानगरले लैरहँदा गरिबीको भावनासँग जोडिएको यो कुरा तपाईँमाझ देखाउन गइरहेका छौँ। महानगरको नियमअनुसार यदि त्यहाँ राख्न पाइने थिएन भने उहाँहरूले चाहिँ किन पोल्नुभयो र यदि पाइने थियो भने महानगरले किन उठायो, अथवा यो हाम्रो नयाँ मेयर साहब बालेन आइसके पछाडि यो नीति आएको हो अथवा के हो? यसैको विषयमा समसामयिक कुरा गर्नको लागि हामी चेतना बुवासँग उहाँकै यो रुम अगाडि उपस्थित भएका छौँ। बुवा नमस्ते, स्वागत छ।
धन्यवाद।
आमा नमस्ते। बुवा, तपाईँको चाहिँ यो तपाईँहरूले खासमा बाटोमा मकै पोल्न पाउने हो कि नपाउने हो कि, अथवा यो अहिले एक्कासी तपाईँको त्यो मकै गाडीमा राखेर लग्दै गर्दाको त्यो दृश्य अहिले सामाजिक सञ्जालभरि यत्रतत्र सर्वत्र छ, के हो बुवा त्यो खास पोल्न पाइने हो तपाईँले?
हजुर यो पाउने भन्दा पनि तपाईँको बाटोमा बेच्न कसैले नै पाउँदैन, ठाउँ हेरेर एरिया हेरेर त्यो फरक नजिक भिडभाडमा पाउँदैन, त्यो गलत हो।
हजुर।
मै भन्छु अहिले महानगर नगरपालिकाले भन्छ पहिलादेखिको ले गर्दै पैसा खाँदै गर्दै गर्दा पैसा लिने त्यसलाई दिने, अलि तल आइपुग्यो फोन गरिदिने, त्यसलाई भगाइदिने, माथि गयो फेरि आउने बेच्ने, यो चल्ती राम्रो भयो।
पाइने थिएन भने तपाईँहरूले किन पोल्नुभयो बाटोमा?
अनि त्यही प्रवृत्ति भयो नि त, अरूले गर्छन् हामीलाई नि। अब पसल गरे पसलमा घाटा लाग्यो, पसलमा भाडा तिर्नै पुगेन, त्यो भएको कारणले रोडमा आउनु पर्यो। रोडमा आउनु परिसकेपछि अरूले गरेका छन् अब गर्नु पर्यो। हामीलाई त अब महानगरपालिकाले यति पैसा दिने ऊ नै थिएन। अहिले वर्ष एकजना सरले पैसा माया हुनाले मात्रै यो यत्रो ऊ भएको हो कि जस्तो नि शङ्का छ,
तपाईँ पनि बिचौलियालाई पैसा दिनुभएको थियो त्यसरी तपाईँले मकै पोले बावजुद
अरू कसैलाई नि दिएको छैन, अहिलेसम्म दिएको छैन मैले
दिनुभएको थिएन? अनि तपाईँलाई त्यहाँ महानगर आयो है अब तिमीहरूको पसल उठाउँछ भनेर कसैले भनेन?
भनेन। पहिला त अब यहाँ आएको वर्षदेखि नै यो बाटोमा बेच्नु हुँदैन भन्ने त उनीहरूको ड्युटी नै त्यही काम त गर्नु पर्यो नि। तर त्यो अरू अरू मधेसी यतातिर हेर्छ पैसा खाँदै छोडिदिँदै गरे, उनीहरू भएदेखि हामी भाग्ने गरेको थियो पहिला।
उनीहरू भागेको देखेपछि हामी पनि भाग्यौँ। उनीहरू भागेको थियो, हामी पनि भाग्थ्यौँ।
हो, त्यो सही हो।
अनि हिजो लाँदा त तपाईँको उसबाट लगेको होइन, अस्ति लाँदा त तपाईँको यो पवित्र उत्सवको चोकबाट लगेको, यो तल्लो चोकबाट लगेको हो।
त्यही भएर चाहिँ
हामीलाई त टिचिङबाट लगेको भने हामीलाई त्यति गुनासो हुँदैन थियो होला होइन। अब भनौँ अब बालुवाटारको एरिया प्रधानमन्त्री निवास अगाडिबाट लगेको भने हामीलाई त्यति गुनासो हुँदैन थियो। गाडी आउँदाखेरि प्रधानमन्त्री निवास साइडपट्टिबाट आएको भने हामीलाई गुनासो हुँदैन थियो।
तपाईँहरूले खुल्ला ठाउँमा बेचिरहनु भएको थियो।
हामीले यो पवित्र उत्सवको चोकको पनि त अर्काको सटरको अगाडि बेचिरहेको थियो।
त्यो पनि सटरभित्र राखेर बेचेको थियो।
हामीले यो सटर छ यहाँ, यो सटर यस्तै गरी पेटीमा तल सटरभन्दा माथिपट्टि पेटीमै राखेको थियो, माथिल्लोपट्टि नै।
अहिले त तपाईँहरूको भिडियो जसरी सामाजिक सञ्जालमा आइसक्यो, त्यस पछाडि त वाह बालेन्द्र शाह तिम्रो करतुत देखियो, यी गरिबहरूलाई तिमीले यसरी पीडा दिने भनेर बालेन्द्र शाहलाई गाली गरेका छन् नि त। यो हिजोदेखि यस्तै गरेर तपाईँहरू बेच्दै भाग्दै गर्नुहुन्थ्यो कि अथवा अहिलेको नयाँ सरकार आएर उठाएको हो कि, यो गल्ती चाहिँ कसको?
होइन, यो उहाँलाई गाली गर्नु उनी हो। तपाईँको पहिलादेखि नै चलिआएको थियो यस्तो, पहिलादेखि नै कि पहिल्यैदेखि नदिएर ठाउँ तोकेर यसरी राख्नुहुन्छ, यस्तोमा हुँदैन यसरी भनेर उनीहरूले त्यहीँ ड्युटी खलाएर राख्नु पर्छ नि त महानगरपालिकाले पहिले सुरुदेखि नै। अहिले बिचमा आएर 81 उठाउँदाखेरि त अनि सबैको बिल्ली पास हुन्छ। पहिले 1 महिना 2 महिना 3 महिना अगाडिदेखि चाहिँ सबैलाई एउटालाई मात्रै एउटा चुरोट धरीदेखि लिएर ठुल्ठुलो सामान नि बाटामा बेचेको छन्, कपडा ज्याकेट होइन, रतनपार गए त्यस्तै छ, कोटेश्वर गए त्यस्तै, चाबेल गए त्यस्तै, कलङ्की गए त्यस्तै छ होइन। सबै ठाउँबाट हटाउन सक्नु पर्थ्यो। पहिले सो भन्दै जाँदा 81 लान त मिलेन अर्काले।
भयो।
अब यो सानो चिजमा थोरै लगानी भने ठुलो चिजमा धेरै लगानी डुब्छ नि। गरिबले त्यो पैसा कसो पसिनाले काटेर गरे जोडे हुन्छ।
ठुलोमा चाहिँ बाँध्नु न,
अहिले चाहिँ के देख्नुहुन्छ बुवा, पहिला चाहिँ तपाईँहरूलाई लखट्नी मात्र गरिन्थ्यो अथवा पहिला पनि यसै गरी सामान उठाएर लगेको पनि तपाईँले
ठुलोमा चाहिँ बाँध्नु बराबर आउँछ।
यो 5 पटक हो मेरो सामान नआएको 5 पटक भयो, 5 पटक भयो नआएको चाहिँ सामान गाडा सबै नआएको लगेको 5 पटक भयो यो पालिमा।
देख्नुभएको थियो? ए, तपाईँको सामान उठाएको 5 पटक हो यो। ए, भने पछाडि यसमा बालेन्द्र शाहको
छैन, उहाँ मभन्दा 15 वर्ष कान्छो हुनुहुन्छ, उहाँको अहिले दोष छैन। तल माथिको मान्छेले पहिल्यैदेखि उ गरेर उहाँले त अहिले गर्दै हुनुहुन्छ। उहाँले गर्नलाई अब अरू अरू उहाँभन्दा जनिकार भएका छन्, त्यो भएको कारणले
तपाईँको पटक पटक त्यसरी उठाएर लगिरहँदा तपाईँ फेरि पनि त्यहीँ जाँदै अनि तपाईँहरूले त्यो व्यापार गर्दै चाहिँ किन गर्नुभयो त?
त्यो लक्षणै, त्यो चाहिँ लक्षणै भने आदर भएकोले गर्दा म त्यो ठाउँमा जुन पहिला लाने गरेको थियो त्यो ठाउँमा हामी पुगेको थिएन नि। हामीले यहीँ आफ्नै अब तलै बसेको थियो, बालुवाटार एरियामै बस्यो। मेरो कोठाभन्दा अलिकति केही मिटर माथि छ, त्यहाँ बस्या हो नि।
तपाईँहरूको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो दुई छोरा छन्, हामी दुईजना पढ्दैछन् अहिले, एउटा 8मा एउटा 9मा।
हजुर, छोराहरू के हेर्नुहुन्छ? के तपाईँहरू चाहिँ घर चाहिँ सिन्धुपाल्चोकको मेलम्ची भन्नुभयो होइन?
मेलम्ची नगरपालिका 10।
घरमा चाहिँ केही नभएर यहाँ आएर त्यसरी व्यापार गर्न थाल्नुभएको कि के छ अवस्था?
घरमा बुवा आमालाई राखेको जीवनी बगायो, हामीलाई दिए अंश अलि छ।
हजुर। ए, पछिल्लो समय यो जुन बाढी आएको थियो त्यतिखेर बगाएर तपाईँ यहाँ आउनुभएको?
हजुर, त्यतिखेर बगाएर होइन, पहिले आएको उहाँ ठुलो दाइ हुनुहुन्थ्यो, बुवा आमाको जीवनी गर्दै हुनुहुन्थ्यो, हामीलाई नै अलिअलि धेरथोर पठाउनुहुन्थ्यो।
ए अँ।
हाम्रो जीवनी चाहिँ छ अलिकति।
त्यसो भए अब तपाईँको यो पटक पटक तपाईँको यी मकै लग्ने अथवा नआउने भएको तपाईँको 5 पटक भइसक्यो।
हजुर, 5 पटक।
मकै फलफुल अब
जनताले बालेन्द्र शाहलाई गाली गर्नु गलत हो।
गलत हो त्यो त, सबै गलत हो, पहिल्यैदेखि लान्थ्यो
अब तपाईँ भन्नुहोस्, तपाईँहरू जस्तै जुन बाटोमा यसरी व्यापार गरेर बसिरहनु भएको छ त्यो ठिक हो कि गलत हो?
त्यो। एक कुराले अब खान नपाउनेहरू पछाडि ठिक हो होइन, त्यो खाना अब हामीलाई पुग्दैन, 6 महिनालाई पुग्छ, 6 महिना पुग्दैन होइन, पुग्दैन।
तपाईँले खान पुग्छ कि नै घरमा? तपाईँलाई खान पुग्दैन? हजुर,
अनि नभएको कारणले 6 महिनालाई पुग्छ, 6 महिनालाई पुग्दैन। त्यो पनि साँग्रो मान्छे भिडभाड हुने ठाउँमा त त्यो जम्मै हिँड्दा कुल्चिन्छ नि त, हिँड्ने बाटो हुँदैन, त्यसमा दिन बेठिक हो। अलिक खुला ठाउँमा दिन ठिक हो।
खुल्ला ठाउँमा दिन ठिक हो।
हजुर, खुला ठाउँमा दिनु नि पर्छ।
अब तपाईँहरूलाई के गर्नुपर्छ सरकारले?
अब हामीलाई त्यसै खुला ठाउँ एरिया एरिया छुट्याएर अलिक फरक हुने ठाउँमा दिनुपर्छ, त्यति भन्नु।
अब तपाईँहरूले त्यसरी व्यापार, तपाईँहरूले त्यसरी
हामीलाई मात्र होइन, सबै यो जुन संसारभरिको व्यापारी छौँ नि त हामी मात्र छैनौँ, संसार व्यापारी छौँ। संसार व्यापारीलाई एउटा ठाउँ व्यवस्थित होस् होइन। अब जस्तो अब टिचिङ एरियालाई एक ठाउँमा होइन, अब कान्ति टिचिङलाई एक ठाउँमा, अब यो चक्रपथको लागि एक ठाउँमा होइन, अब भनौँ न यस्तो ठाउँ त
तपाईँहरूले त्यसरी व्यापार गरेको कोही कर तिर्नु भएको छ कि छैन?
छैन छैन,
हामीले पसलको
तपाईँको महानगरमा दर्ता हुन्छ कि हुन्न?
दर्ता त दर्ता पसल छ, पसल गरेको थिएँ पहिला पसल गरेको थिएँ मैले, घाटा लाग्यो, भाडा तिर्नै सकिनँ,
छ, हाम्रो छ पसलको दर्ता छ मेरो
ए
20,000 भाडा थियो, हामीले तिर्न सक्यौँ।
नसकेपछि अनि अब रोडमै आउनु पऱ्यो नि त, भाडा तिर्न अझ 1 लाख रुपियाँ तिर्नु नै माग्दैछ, दिउँ छैन, त्यो
तपाईँहरूले मकै बेचेको कतै कर तिर्नु भएको छ अथवा यो कतै दर्ता गर्नुपर्छ?
मकै बेचे, मकैको त छैन।
तपाईँले ठाउँ किन्न पर्छ कि पर्दैन त्यहाँ बेच्ने?
पर्दैन पर्दैन पर्दैन,
पर्दैन। त्यसरी त जो पनि मन लाग्यो भने त्यहाँ गएर बाटोमा व्यापार गर्न पाउँदो रहेछ, पाउँछ।
पाउँछ पाउँछ पाउँछ, बाटो पाउँछ।
त्यही हो तपाईँहरू।
तपाईँहरूले त्यसरी बाटोमा यसरी व्यापार गरिरहँदा त हिँडडुल गर्ने मान्छेलाई यताउता गर्ने मान्छेलाई त गाह्रो भयो नि त।
हामी त
गाह्रो भयो त्यो, त्यही भनेर अलिक फरक ठाउँमा गर्नुपर्छ भन्न खोज्छु मैले। साँघुरो अब जस्तै इन्द्रचोक असन जस्तो ठाउँमा गर्न पाइएन होइन, अलिक साँघुरो ठाउँमा गर्न पाइएन। त्यो आफैले सोच्ने कुरा मै भन्छु, मै पीडित छु, मै भन्छु। अलिक फरक मान्छे हिँड्न पुग्छ पुग्दैन हेरेर सामान कति ठाउँमा राख्ने, कस्तो साइज छ त्यो हेरेर गर्न पाउनु पर्छ।
अब तपाईँको त यसरी लैदियो नि त। अब तपाईँको त्यो भिडियो एउटा कारुणिक तरिकाले हेरिरहेछन्, किन भन्दा नेपालमा धेरै गरिबी भएको कारणले गर्दा पनि त्यो भावनासँग तपाईँको भिडियो जोडियो र एकदम मानिसहरूले तपाईँलाई सहानुभूतिका शब्दहरू दिइराखेका छन्।
अझ अहिले मलाई
तपाईँको मकै त लैदियो नि त। अब तपाईँ के गर्नुहुन्छ?
अहिले अब महानगरपालिकाले मलाई कारबाही गर्छ भयो भन्नुभयो नि, जुन अब जे जे अब खान नभएर रोटा आएको हो, अब खान नभएपछि रोटा आउँदाखेरि अब कारबाही गरे जेल बस्नु पऱ्यो बसौँला, दुईवटा छोरा छन्, हामी बुढाबुढी छन्, जहाँ जानुपर्छ जानु जे जे गर्नुपर्छ गर्नुपर्छ।
अहिले अझै होइन, कसले यहाँ कान्तिपुरको कसले रे
उहाँहरूले भने हो कि अर्काले कसले भनेको छ,
मैले चाहिँ भनेको छैन,
कसले
कसले हो अहिले
तपाईँले कारबाही नै गर्ने भनेको छ अरे।
उसले कसले भनेको हो क्या त्यो?
भनेको छ अरे भन्ने अहिले सुनेको छ। कान्तिपुर पब्लिकेसनले अहिले फोन गरेको थियो मलाई, कारबाही गर्ने भन्नुभएछ अरे, गरौँ गरे भोग्नु तयार छु, अब के भन्नु मैले।
हजुर। तपाईँहरू एउटा सडक पेटीमा व्यापार गर्नेको सरकारवालासँग तपाईँले के गरिदियोस् भनेर उहाँहरूलाई चाहिँ जानकारी अथवा तपाईँहरूको पीडा भन्न चाहनुहुन्छ?
उहाँहरूलाई व्यवस्थित गरिदियो, कुनै अब मिले अब सरकारी जग्गामा सजिलो हो होइन, नमिले फरक रोडमा अथवा
फेरि सरकारी जग्गामा नि मान्छे नहिँड्ने भयो भने त तपाईँहरूको व्यापार नहोला नि त फेरि।
व्यापार हुँदैन, हिँड्ने ठाउँै चाहियो होइन, त्यो ठाउँ यसो ओल्टा कोल्टा मिलाउनु पर्ने हुन्छ, धेरै प्याक हुने ठाउँमा अलिक गाह्रै हुन्छ।
सरकारी जग्गामा नि उनीहरूले घर बनाउँछन् सर। अब उनीहरूले घर बनाइसके होइन। अब हामी जस्ता बोल्न मिल्छ होइन, मैले
बोल्नुहुन्छ, मिल्छ मिल्छ मिल्छ,
मिल्छ भन्नु।
हामी जस्ता दुखी गरिबले काम गरेर खान पाउनु पर्यो। यो बालेन शाहले गर्न खोजे होइन, यो पहिलादेखि यो भइराखेको हो। बालेन शाहलाई न्यु मात्रै बालेन शाहको हो होइन, यो पहिल्यैदेखि पटक पटक उठाइराखेको छ। म पनि यही विषयमा काम गर्ने मान्छे हो। दुखी गरिबले काम गरेर खान पाउनु पर्यो।
दुखी गरिबले काम गरेर खान पाउनुपर्छ।
पाउनु पर्यो।
नेपालमा धेरै गरिबी पनि छ, त्यो मान्छौँ हामी।
हजुर,
तर त्यो भन्दैमा बाटोमा हिँड्ने जुन मान्छेहरू हिँड्ने ठाउँमा व्यापार गर्दै बस्न त फेरि मान्छेलाई नै असहज होला नि।
त्यो त व्यापार गर्ने मान्छेले जाने हुन्छ। उहाँले काम गरेको ठाउँमा केही असर भएको थिएन, उहाँको उठाएको ठाउँमा केही असर भएको थिएन मैले देख्दा चाहिँ है।
तपाईँ जस्तै त्यो ठाउँबाट कतिजनाको त्यसरी सामग्री उठाइदियो महानगरले?
मेरो मात्रै हो त्यो दिन, मेरो मात्रै त्यो दिन अब मलाई नै उठाउने सोचले आएको रहेछन् उनीहरू जस्तो लाग्छ।
किन नि तपाईँको मात्र, अरूको थिएन त्योमा? किन नि तपाईँले मात्र उठाउने, तपाईँको वरिपरि कोही व्यापार गरेका थिएनन्?
यस्तो भएको सर, कस्तो भएको भने हामी टिचिङ लिएको भएको कसको
त्यहाँ थिएनौँ हामी, टिचिङ गएको थिएनौँ होइन, हामी त यो जमेतिर उठाउने थाहा भयो भनौँ न। अब नदिने भए हामी नजाने, अब 5 बजीतिर जाने, बेलुकाखेरि मान्छे पनि त्यति हुँदैन, भिडभाड हुँदैन, त्यो भएर अनि जाउँला बेचौँला भनेर ओर्सिँदै आगो बालेर त्यहीँ बिहानभरि काँचो बेचौँ। अनि 12 बजी आगो बाल्न लागेको थिएँ बुढी, म भुइँमा अब बसिरहेको त फोहोर राख्नु भएन, सबै यो पासा टिपेर बढाएर लाग्यो। अगाडि पुलिसको भ्यान थियो, त्यो पुलिसको भ्यानले गर्दा त्यो गाडीदेखि म भाग्न सक्थेँ होला, तिनीहरूसँग अलिक माथि पुऱ्याउँथेँ, के के एउटामा खर्चा हुन्थ्यो लडाइदिन्थेँ म चाहिँ, म मरेँ नि मर्थेँ बरु। अब नहुने मान्छेले गर्ने त हो नि, हुनेले भइदिए भइदिए यहाँ यस्तो बाटा धुलो खाएर कसले उ गर्थ्यो, घरैमा गएर गरिहालिन्थ्यो।
त्यो दृश्यमा
हात यस्तो गरेर काम गरे मान्छेलाई अब देखेर लान्थ्यो भने अहिले अब सजाय गर्नुपर्छ के, लैजा छुनुहोस्, मेरो दुइटा बच्चालाई पनि छुनुहोस्, हामी दुइटालाई पनि छुनुहोस्, हामी त्यहीँ बस्दैौँला के भयो र।
तपाईँले प्रहरीलाई त्यो महानगरको तपाईँले त्यहाँ जुन मकै उठाइरहँदा तपाईँले झगडा पनि गर्न खोजिरहनु भएको थियो महानगर।
थालले हाने जस्तो पनि लाग्छ, अथवा थालले अथवा मकैले,
गाडीमा हिर्काउनु भएको छ, मैले हेरेको छु
ए
गाडीमा हो कि मान्छेलाई हो थाहा छैन, म बेहोस भएको थिएँ भएको कुरा।
गाडीमा चाहिँ
त्यति बेला तपाईँ बेहोस हुनुभएको
बेहोस भएँ म, मलाई केले केले यो घुमायो क्या, यो त्यो घुमाएको कारणले मैले केलाई हाने मलाई थाहा नै छैन। यहाँ पोलेर दाम छ कि मलाई यहाँ पोल्ने तिनीहरूले,
मान्छेलाई हाने होइन, उसलाई हाने
थियो? ए उनीहरूले पोले।
यिनीहरूले माथि मैले पल्टाउनु खोजेको गाडा उनीहरूले माथि गाडी हाली भएर पोलिदिए।
आगो खस्यो क्या कसले हेरेर गर्नु।
त्यसो भए भन्न चाहनुहुन्छ, त्यही हो तपाईँहरूको माग।
अहिले व्यवस्था गर्दैछ, बरु कर तिर्ने 100-200 कति पर्छ कर तिर्ने, कर उठाओस्, राज्यलाई पनि फाइदा,
हेलो हजुर,
अहिलेसम्म कर
हामी बाटोमा छौँ।
कर तिरे उही पसल गर्दाखेरि पसल
तिर्नु भएको छैन? कुनै बिचौलियालाई कुनै दलाललाई पैसा तिर्नु भएको छ कि छैन?
छैन छैन छैन,
महानगर आयो है भाग्नु पऱ्यो भनेर फोन गर्नेलाई दिनु पर्दैन पैसा?
दिएको छैन, मैले दिएको छैन।
दिनुभएको छैन? दर्शकवृन्द, उहाँले मकै पोल्दै गरेको कारुणिक भिडियो जुन महानगरले उठाइसके पछाडि सामाजिक सञ्जाल तातियो र यत्रतत्र सर्वत्र भयो, त्यो भिडियो नेपाली धेरै गरिबी भएको कारणले गर्दा, भावनात्मक सम्बन्धसँग जोडिएको कारणले गर्दा यति बेला उहाँलाई सहयोग गर्नेको पनि लर्को लागेको छ।
यसै बिचमा पूर्व माननीय मन्त्री मोहन बस्नेतले उहाँलाई रु 51,000 सहयोग गर्नुभएको छ, होइन त?
हजुर, 51,000 दिनु उहाँलाई धन्यवाद छ।
51,000 सहयोग गर्नु।
अरू अरू पार्टी भनौँ, शेरबहादुर तामाङजी नि वहीँको हुनुहुन्छ, हाम्रै क्षेत्रको, उहाँ मलाई अहिलेसम्म आएको छैन। उहाँ नेपाली काङ्ग्रेस, हजुर, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1बाट अहिले हारे पनि उहाँले मलाई चाहिँ विनम्र घरैमा बोलाइकन 51,000 सहयोग गरेकोमा धन्यवाद दिन चाहन्छु उहाँलाई।
नेपाली काङ्ग्रेसको तर्फबाट पूर्व मन्त्री मोहन बस्नेतले तपाईँले 51,000 सहयोग गर्नुभयो। अहिलेसम्म कति जति सहयोग पाउनुभयो तपाईँले?
अहिलेसम्म अब आउँदा आउँदैछन् होइन, अहिलेसम्म 51 त्यही 70 जति पाएको छु।
सम्पूर्ण सहयोगी मनप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अर्को कार्यक्रममा फेरि भेट हुनेछौँ। नमस्ते।